नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। नेकपा गठन भएको या दुई ठुला कम्युनिस्ट घटक एक भएर बनेको नेकपाको एक वर्ष पुरा भएको छ र अहिलेसम्म पनि यसको एकीकरण तल्लो तहसम्मका सबै एकीकरण प्रक्रिया पुरा भइसकेको छैन। भोलि यो पुरा हुने बताइएको छ। कहाँ पुगेको छ, के भइरहेको छ, कसरी हुँदैछ आदि विषयमा हामी कुराकानी गर्नेछौँ। र यो सरकारले नेकपाको बहुमतको झन्डै 2/3 बहुमतको सरकारले दोस्रो पटक बजेट ल्याउँदैछ जेठ 15 गते। कस्तो बजेट आउँदैछ, कस्ता कार्यक्रमहरू आउँदैछन्, अहिले बजेट पूर्वका जे जस्ता छलफलहरू भएका छन् त्यसमा उठेका विषयहरू र त्यसलाई कसरी समेट्दैछ यो सरकारले आदि विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपाका नेता, केन्द्रीय सदस्य जो सांसद पनि हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, शेर बहादुर तामाङ। स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, सबैभन्दा पहिले त अब एकीकरणको एक वर्ष पुरा भएको छ घोषणाको, यो विषयमा केन्द्रित रहेर अलिकति कुराकानी गरौँ। तपाईँ नेकपाकै एकजना नेता, केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, एउटा जिम्मेवार पदमा हुनुहुन्छ, जिम्मेवारी सहित हुनुहुन्छ। यो एक वर्षलाई तपाईँले चाहिँ आफूले कसरी हेर्नुभयो, कस्तो रह्यो एक वर्ष?
यो एक वर्षभित्र दुईटा पार्टी बीचको एकीकरण र त्यो एकीकरणबाट दुईटा पार्टी बीचको एसिमिलेसन मिल्ने प्रक्रिया एकदम तीव्र ढङ्गले अगाडि बढ्यो। यद्यपि सङ्गठनहरूको समायोजन हामीले गर्न सकेनौँ, त्यसमा केही कमी कमजोरी त्रुटि पनि रह्यो। र हामीले माथि केन्द्रमा एकीकरण गरिसके पछाडि तल समायोजनलाई एउटा विधिले, अस्ति जुन विधिमा हामीले चाहिँ जिल्लाका समायोजनहरू गऱ्यौँ त्यो विधिभित्र गरेका थियो भने गत साल जेठ 3 गते हामीले पार्टी एकीकरण गऱ्यौँ। कमसेकम जेठको मसान्तसम्ममा हामीले त्यो अस्तिको प्रक्रियामा गएका थियौँ भने त्यो हामीले त्यति बेलै टुङ्ग्याउँथ्यौँ। तर बिचमा अलिकति हामी अलि स्वार्थी पनि भयौँ, हाम्रा नेतृत्व स्वार्थी भए, हामी पनि स्वार्थी भयौँ। हामी को हुने त, कसले जिम्मेवारी पाउने त भन्दै हामी पनि व्यक्ति व्यक्ति दौड्यौँ। जिल्लाका प्रत्येक चाहिँ जिल्ला अध्यक्ष हुन चाहनेहरू चाहिँ विभिन्न पावर सेन्टर नेताहरूको चाहिँ घर घर धाउन थाले। नेताहरू पनि त्यसमा एकदम खुसी मान्न थाले, म कहाँ आउन थाले, यी फलानु फलानु म कहाँ आउन थाले, फलानुलाई बोलाउनु पर्ने भन्ने जस्तो व्यक्ति टिपेर जब तपाईँले चाहिँ सङ्गठन बनाउन खोज्नुभयो त्यसले हामी एक वर्ष तन्केकै हो। त्यो हाम्रो एकदमै कमजोरी थियो।
ए भनेपछि चाप्लुसीको निकै तीव्र क्रम छ नेकपाभित्र।
त्यसलाई त्यसले चाहिँ के हुन्थ्यो भने यदि त्यही विधिमा गएको थियो भने धेरै तल कार्यकर्ताहरू चाहिँ वास्तवमा काम गर्ने मुड बन्दैन थियो। त्यसैले एउटा विधिमा टुङ्गिएको छ। र अब यो स्ट्यान्डर्ड विधि अब हरेक सङ्गठनहरूको समायोजन, मातहतको समायोजन, हामी सबै त्यो विधिमै जान्छौँ र हामीले विधानलाई त्यही ढङ्गले स्थापित गर्छौँ र विधानलाई विधिलाई स्थापित गरेनौँ भने ठुला पार्टीहरूमा दुर्घटना हुन्छ। यो सबै पार्टीमा, यो नेकपा मात्र होइन।
मार्गनिर्देशक सिद्धान्त के भन्ने नै प्रश्न भइसकेका रहन्छ होइन। हिजो मात्रै युवा सङ्गठनको त्यो एउटा वार्षिकोत्सव होइन मा जुन किसिमका दृश्यहरू देखिए र नेताहरूका जुन किसिमका अभिव्यक्तिहरू सुनिए, विशेष गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ईश्वर पोखरेल बीच जुन किसिमको एक घोचपेच जस्तो देखियो नि, त्यसले त यो मार्गनिर्देशक सिद्धान्त के भन्ने नै प्रश्न छैन अहिलेसम्म भन्ने देखायो नि, प्रश्न छर्लङ्ग भयो नि त यो त।
अब यस्तो हो, अब होइन यसमा कुनै त्यस्तो धेरै कन्फ्युजन पाल्नुपर्ने ठाउँ छैन, किनभने हामी समाजवादको लक्ष्यमा हामी अगाडि बढेकै छौँ। त्यो बिचका चाहिँ बाटोहरू के हुने, कुन बाटोबाट अगाडि बढ्दाखेरि हामी चाहिँ समाजवादको लक्ष्य हासिल गर्छौँ भन्ने कुराको बारेको बहस हो। र यो बहसको बिचमा कमन ठाउँहरूमा हामी आइसकेका छौँ, किनभने हिजो 21औँ शताब्दीको जनवाद भन्दै अब पूर्व माओवादीका साथीहरूले भनिराख्नै भएको थियो र हामीले जनताको बहुदल जनवाद भन्यौँ। अन्ततोगत जनवाद हो नि, जनताको जनजीविकासँग जोडिएको, जनताको उन्नतिसँग जोडिएको, जनताको समृद्धिसँग जोडिएको, राष्ट्रको समृद्धिसँग जोडिएको। हामीले त्यो मुद्दालाई अब 21औँ शताब्दीको भने पनि बहुदलीय भने पनि अन्ततोगत हामी जनवादको कमन प्लेटफर्ममा छौँ। त्यसो भएको हुनाले यसमा धेरै अब कन्फ्युजन पाल्नुपर्ने नेताहरूको बिचमा चाहिँ अब होइन कहिलेकाहीँ त्यस्तो हुन्छ। फेरि पनि अब यो चिज चाहिँ मैले अगाडि सार्दाखेरि अब मेरो चाहिँ अलिकति नम्बर बढ्छ कि भन्ने हिसाबले कहिलेकाहीँ घोचपेच हुनसक्छ, तर त्यो यस्तो चिजमा जानु हुँदैन। हामी यो पार्टीभित्र यो दुइटै पार्टी बिचको चाहिँ एउटा चाहिँ तपाईँ यत्रो लामो सङ्घर्षको चाहिँ यो दौरानमा चाहिँ खारिएका कैयौँ चिजहरू अहिले छ नि त हामीसँग, नत्र भने यो पार्टी यत्रो विशाल पार्टीको रूपमा धन्नै अब सरकारमा चाहिँ दुई तिहाई त्यत्रो 7वटा प्रदेशमा 6वटा चाहिँ प्रदेशमा दुई तिहाईसहितको चाहिँ सरकारहरू चलाइरहेको छ। भनेपछि यो पार्टी तपाईँको चाहिँ बिना मार्गदर्शक सिद्धान्त, बिना चाहिँ यसको सिद्धान्त बेकार यो पार्टीहरू यहाँ आइपुगे त, यो पार्टी त यहाँ
अब दुईवटा घटक एक ठाउँमा आउँदा त दुईवटा बेग्ला बेग्लै सिद्धान्त, बेग्ला बेग्लै बाटो बोकेर आएका घटकहरू एक ठाउँमा आउँदा अलिकति विवाद, छलफल या अन्तर्क्रिया हुनु स्वाभाविक हो भन्न सकिएला। तर के देखिएको छ भने पूर्व एमाले भित्रै अर्थात् तत्कालीन एमाले भित्रै अहिले पनि बहुदलीय जनताको बहुदलीय जनवाद केही सन्दर्भमा एकमत छैन भन्ने कसरी देखिन्छ भने जस्तो घनश्याम भूषालले चाहिँ नै जनताको बहुदलीय जनवादका कार्यक्रमहरू चाहिँ यी चाहिँ खारेज भइसके भनेर उहाँले चाहिँ भाषण गर्दै हिँड्नु भएको छ। फेरि पूर्व एमालेकै ईश्वर पोखरेलले चाहिँ त्यसैमा जोड दिइरहनु भएको छ। तीभित्र पनि त एउटा चाहिँ एकमत रहन्छ भन्ने त देखा पर्यो नि, यसले अलमल गर्दैन
होइन, हामी कन्फ्युजनमा रह्यौँ। जस्तो दुवै नेताहरूले त्यस्तो खारेज भइसक्यो अथवा यो यही मात्र हो भन्नुभएको छैन।
होइन? घनश्याम भूषालले त स्पष्ट भन्नुभएको छ जनताको बहुदलीय जनवादका कार्यक्रम खारेज भयो भन्नुभएको छ।
जनता होइन जनताको बहुदलीय जनवादको तत्कालीन कार्यनीति होइन तत्कालीन कार्यक्रम जुन हामी चाहिँ वास्तवमा यो जुन राष्ट्रको परिवर्तनको लागि राजनीतिक परिवर्तनको मूलत राजनीतिक परिवर्तनको उद्देश्य बोकिएको, हामी सामन्तवादलाई अन्त्य गर्छौँ, हामी राजतन्त्रलाई अन्त्य गर्छौँ, हामी चाहिँ गणतन्त्र लिएर आउँछौँ भन्ने जुन खालको चाहिँ तपाईँको चाहिँ हाम्रो कार्यनीतिक कार्यक्रमहरू थिए र ती कार्यक्रम चाहिँ एक हिसाबले अब हामीले त्यो प्राप्त गऱ्यौँ। त्यसमाले अब जनताको बहुदलीय जनवादलाई नयाँ सिराबाट चाहिँ अगाडि बढाएर अब चाहिँ हामी समृद्धिको चाहिँ कार्यक्रम बनाउनुपर्छ भन्ने उद्देश्यले उहाँले चाहिँ आफ्नो दृष्टिकोण राखेको हो। त्यसमा कुनै खारेज भयो भन्ने कोणबाट हामीले जुन व्याख्या गर्यौँ त्यो गलत हो। किनभने यो चाहिँ अब जनताको बहुदलीय जनवादलाई हामी सुखी नेपाली समृद्ध नेपालको जुन नारा दिइरहेका छौँ, हामी समाजवादको लक्ष्य लिइरहेका छौँ, त्यो लक्ष्य हासिल गर्नको लागि अब तत्कालीन कार्यनीतिक कार्यक्रम के हुनसक्छ त भन्ने कोणबाट बहस अब सुरु जरुरी छ भन्ने कोणबाट आएको बहस हो। त्यसो भएको कारणले खारेज भएको छैन।
पूर्व माओवादीले मान्छ त, जबज मान्छ पूर्व माओवादीले, जबज अन्तर्गत कार्यक्रमहरू फेरिएलान्, जबज मान्छ
अब त्यही त मैले अघि नै भने अब यस कमन कुरामा पुग्छ होला जस्तो लाग्छ। मैले अघि नै भने 21औँ शताब्दीको जनवाद, जनताको बहुदलीय जनवाद, यो दुईटा चिजलाई हामीले कमन रूपमा लिएर आउँदा जनवाद त हामीले दुइटै चिजले बोकेको छ। त्यसो हुँदा अब अन्ततोगत्वा यो जनताको जनवाद भन्ने ठाउँमा पुग्छ कि, किनभने नेतृत्व तहमा एक हिसाबले नाम जेसुकै गरे पनि मैले अघि नै भने नि यी दुइटै पार्टीहरू आफ्नो एउटा चाहिँ एउटा कार्यनीतिक सिद्धान्त बोकेर तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो लक्ष्य बोकेर अगाडि बढेरै नै त यो ठाउँमा आइपुग्यो हो। त्यसमाले त्यो कैयौँ हाम्रो चाहिँ सङ्घर्षको दौरानमा, कैयौँ हामीले यो पार्टी निर्माणको दौरानमा विकसित भएका चाहिँ हाम्रा अनुभवहरू, हाम्रा सिद्धान्तहरू त्यो चाहिँ तपाईँको छ र त्यही चिजलाई कमन ठाउँमा लिएर आएर हामीले चाहिँ एउटा दृष्टिकोण बनाएर अगाडि बढ्ने हो। त्यसमा धेरै अब कन्फ्युजन होला जस्तो लाग्दैन। नेतृत्व तहमा पनि धेरै यो सिद्धान्तको विषयमा बहस र चर्काचर्की होला जस्तो चाहिँ मलाई लाग्दैन।
होइन? अब हिजै चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यो घोचपेचकै क्रममा के पनि भन्नुभएको छ भने यो सिद्धान्तका पछाडि धेरै हामी लागेको भए एकता हुने पनि थिएन भनेर पनि भन्नुभएको छ। भनेपछि त खालि सङ्गठनका लागि मात्रै एकता गरिएको, सिद्धान्तमा चाहिँ निर्दिष्ट छैन, भोलि जे होला होला भन्ने हिसाबले एकीकरण भएको यसले देखाउँदैन।
होइन, त्यसलाई पनि त्यो रूपमा होइन। उहाँले भन्न खोज्नु भएको के हो भने हामी पहिला सिद्धान्त मिलाउँ, त्यसपछि सङ्गठन मिलाउँछु भन्नतिर लागेको हो भने हिजो उहाँले भन्नुभएको कुरो सत्य हो। पहिला सिद्धान्त मिलाउँ, त्यस पछाडि चाहिँ अनि सङ्गठन मिलाउँ भन्नेतिर लाग्यो भए यो दुईवटा पार्टीको बिचको चाहिँ आजको जुन उच्च तहको एकीकरण सम्पन्न भएको थियो र ती हामी चाहिँ सिद्धान्तको बहसमै हामी चाहिँ अल्झिन्छौँ, किनभने हामीसँग सङ्गठन थियो, दुइटै पार्टीसँग विशाल सङ्गठनहरू थियो। अनि त्यस पछाडि दुइटै पार्टीभित्र आफ्नो चाहिँ यो पार्टी निर्माणको दौरानमा चाहिँ विकसित भएका चाहिँ कैयौँ राम्रा पक्षहरू थिए र ती सिद्धान्तहरू छन् र त्यो त आज तपाईँको चाहिँ हिजो छलफल नगरेको कारणले अनि त्यो समाप्त भयो भन्ने ठाउँमा त हामी छैनौँ, किनभने त्यो दुइटै अनुभवहरू हामीसँग छ र अझ समृद्ध भयो हामी र त्यसलाई अब सूत्रबद्ध गर्ने, सूचीकृत गर्ने काम त छँदैछ नि। यत्रो नेतृत्व छ, दुइटै पार्टीबिचका चाहिँ यता शीर्ष नेताहरू छन् र अहिले एकीकरण भएको छ र त्यो अनुभवबाट हामीले एउटा राम्रो चाहिँ वास्तवमा हाम्रो अहिलेको लक्ष्य, हाम्रो चाहिँ सुखी नेपालीको लक्ष्य, समृद्ध नेपाल, समाजवादतर्फ जाने लक्ष्य हामी तय गर्छौँ। यसमा वास्तवमा धेरै अलमल हुन्छ जस्तो लाग्दैन।
ईश्वर पोखरेलले त हिजो मार्गनिर्देशक सिद्धान्तमा हामी अडिग रहेनौँ, एउटै भएन र सम्पूर्ण पार्टी पङ्क्ति माथि केन्द्रदेखि तल्लो तहसम्म चाहिँ सिद्धान्तमा मार्गनिर्देशक सिद्धान्तमा एकरूपता भएन भने तासका घर झैँ ढलेका थुप्रै उदाहरण छन् ठुल्ठुला कम्युनिस्ट पार्टीहरू भनेर उहाँले त एउटा राम्रो उदाहरण दिनुभएको छ नि।
त्यो हो नि, हो एकदम एकदम। किनभने तपाईँको चाहिँ कैयौँ हिजो समाजवादी मुलुकहरू चाहिँ आफूले सिद्धान्तमा क्लियर हुन नसक्नको कारणले अब ढलेको हामीले देखेका छौँ। त्यसैले नेपालको यो विशिष्ट परिस्थितिमा हामीले यो विकसित गरेको यो आन्दोलन त्यति सजिलैसँग ढल्ने त छैन, किनभने यसका चाहिँ आफ्ना अनुभवहरूलाई हामीले सँगाल्दै र फेरि पनि हामी के चाहिँ उसमा छौँ भने हामी एउटा प्रतिस्पर्धा स्वीकार गरेका छौँ क्या हामीले। त्यसो भएको हुनाले प्रतिस्पर्धा स्वीकार गर्ने पार्टी वास्तवमा जनताको बिचमा ठिक छ र हामी मूल भनेको चाहिँ हामीले जनताको बहुदलीय जनवाद भन्नाले चाहिँ हामी प्रतिस्पर्धा स्वीकार गऱ्यौँ। हामीले प्रतिस्पर्धा जस्तो अहिले प्रतिपक्षी दलले आरोप लगाइरहेछ नि, यो चाहिँ के हुन लाग्यो एकदम चाहिँ होइन, अब यो पार्टी चाहिँ यो सरकार एकदम भन्दै अब आरोप लगाइरहेको छ नि।
सङ्गठनले
वास्तवमा हामीले यो नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनमा हामीले स्वीकार गरेकै विषय के हो भने हामी प्रतिस्पर्धा स्वीकार गर्छौँ। पटक पटक जनताको बिचमा तपाईँको चाहिँ टेस्ट हुनुपर्छ भन्ने कुरालाई स्वीकार गर्नु नै मुख्य कुरा हो र यही मुख्य कुरा हो। र हिजो 52 सालमा वास्तवमा नेकपा माओवादीले हामी प्रतिस्पर्धा स्वीकार गर्दैनौँ, एकचोटि लड्छौँ, सत्ता कब्जा गर्छौँ, अनि त्यस पछाडि हामी चाहिँ चलाउँछौँ, यो उद्देश्य थियो नि। तर त्यो पार्टी पनि 62-63को आन्दोलन पछाडि भने हामी प्रतिस्पर्धा स्वीकार गर्छौँ भनेर चाहिँ नेकपा एमाले चाहिँ पूर्ववत रूपमा हामीले 47 सालदेखि नै हामी प्रतिस्पर्धा स्वीकार गर्दै आएको पार्टी र त्यही ठाउँमा आएर अन्ततोगत दुइटैको लक्ष्य चाहिँ हामी एक ठाउँमा मिले पछाडि पार्टी एकीकरणसम्म पुग्नु भनेको वास्तवमा यहाँ चाहिँ अधिनायकवाद हुन लाग्यो भन्ने जस्तो जुन खालको चाहिँ आरोप आइरहेको छ, यो गलत कुरा हो। किनभने हामी प्रतिस्पर्धा स्वीकारेका छौँ, त्यसैले यो पार्टी वास्तवमा लङ लास्टिङ जान्छ र त्यो यसले चाहिँ आफ्नो दृष्टिकोणहरूलाई, आफ्नो सिद्धान्तहरूलाई पनि त्यही अनुसार समायोजन गरेर अगाडि बढ्छ।
सरकारमाथि लागेको या पार्टीमाथि लागेका आरोपहरूको बारेमा त पछि कुरा गरौँला। अहिले जुन सिद्धान्त र सङ्गठनका कुरा छन्, सङ्गठनै पनि सुदृढ त कहाँ भयो र एक वर्ष बितिसकेको छ, तल्लो तहसम्म विभिन्न चाहिँ सङ्गठनहरू, पार्टीका भ्रातृ सङ्गठनहरू बिचको एकीकरण पुरा भइसकेको छैन। भोलि गरिने भनिएको छ, के तयारी पुरा भयो? हुन्छ, भोलि सम्पूर्ण काम सकिन्छ सङ्गठनको?
अब नेताहरूको छलफलको क्रम हेर्दाखेरि सक्नुपर्ने भन्ने लाग्छ, किनभने उहाँहरू घनीभूत रूपमा बसिराख्ने भएको छ, एउटा विधिपूर्वक तपाईँको ती सबै सङ्गठनहरूको समायोजन गर्ने प्रक्रियामा हुनुहुन्छ। र अब कुनै कारणले अब कुनै केही अड्कियो भने केही झिना मसिना कुराहरू अड्किन सक्लान्, तर मूल रूपमा चाहिँ तपाईँको चाहिँ हाम्रा आधार भनेको चाहिँ स्थानीय तहकै कमिटीहरू हुन् र हामीले जिल्ला तहको समायोजन सकिसकेको कारणले अब त्योभन्दा मातहत पनि त्यही विधिभित्र हामीले स्थानीय तहको कमिटीहरू समायोजन गर्छौँ। त्यस पछाडि चाहिँ उसका अङ्ग प्रत्यङ्गहरू, भातृ सङ्गठनहरू, उसका चाहिँ विभागहरू चाहिँ अनेक चाहिँ वर्गीय सङ्गठनहरू छन्। त्यसमाले यी सबै चिजलाई चाहिँ समायोजन गर्ने कुरालाई भोलि अब हामीले एक वर्ष पार्टी एकीकरण भएको एक वर्षलाई एउटा भव्य कार्यक्रमका साथ हामीले बल्खुमा मदन नगरमा मदन आश्रित स्मृति दिवस पनि हो, त्यस सन्दर्भमा हामीले चाहिँ कार्यक्रम गर्ने, भोलि बिहान 8 बजेदेखि कार्यक्रम गर्ने एउटा कार्यक्रम पनि छ। र त्यसो हुँदाखेरि सबै कुराहरू अब मूल कुराहरू लगभग सकिँदै गएको छ, अब केही कुराहरू सामान्य कुराहरू अड्किन सक्छ, त्यस्ता कुराहरूले खासै सङ्गठनको जीवन्ततामा खासै असर पर्दैन। र एक वर्ष चाहिँ हामीले सङ्गठन निर्माणको प्रोसेसलाई वास्तवमा अलिकति हामी आफैले कमजोरी गरेकै हौँ, हामी पार्टीले कमजोरी भएकै हो र यसलाई स्वीकार गरेर अब सङ्गठनहरूलाई तल चलायमान गर्न सक्दाखेरि मान्छे तिनै हुन्, सङ्गठन तिनै छन् र हिजो चाहिँ दुईवटा पार्टी बिचमा रहिरहेका चाहिँ एकदम काम गर्ने क्रियाशील कार्यकर्ताहरू, क्रियाशील नेतृत्व तल छँदैछ र त्यो पङ्क्तिले फेरि पनि अब तपाईँको चाहिँ सबै समायोजन भइसके पछाडि पार्टीका गतिविधि कामहरूलाई अगाडि बढाउँछ।
अब अलिकति प्रसङ्ग बदलौँ है। नीति तथा कार्यक्रम आइसक्यो, त्यो छलफल भएर पारित पनि भइसक्यो, पूर्व बजेट छलफल पनि भयो होइन। कस्तो आउँदैछ बजेट? खास तपाईँहरूले चाहनु भएको, सांसदहरूले भनौँ न, विशेष गरेर संसदले यो सरकारबाट कस्तो बजेट आओस् भन्ने चाहेको र तपाईँ नेकपाको एकजना कार्यकर्ता, नेता, सांसद भएको हिसाबले तपाईँको चाहना के हो, कस्तो बजेट आउनुपर्छ? अब
बजेटको चाहिँ कस्तो कुरा हुँदो रहेछ भने हाम्रो असीमित इच्छाहरू छन्। हामी वास्तवमा एउटा हिजोको सामन्ती परिस्थिति, सामन्ती युगबाट हामी बिस्तारै राष्ट्रिय पुँजीको विकास गर्दै हामी चाहिँ राष्ट्रलाई एउटा पुँजीको विकासमा अगाडि बढाउने एक हिसाबले भन्दा हामी जनवाद जेसुकै भने पनि हामी पुँजीको चाहिँ विकास गर्दै एउटा जनवादी खालको चाहिँ एउटा पुँजीको विकास गर्दै पुँजीवादमा हामी अगाडि सङ्क्रमण हुने हो। र त्यो चरणमा भएको हुनाले अहिले तीव्र हाम्रो चाहिँ बिचको चाहिँ सम्बन्धहरूको बिचको चाहिँ लडाइँ चलिरहेछ। हाम्रा बिचका चाहिँ हाम्रा सामाजिक सम्बन्धहरूको बिचमा चाहिँ अहिले बिचमा एकदमै द्वन्द्व चलिरहेको छ। त्यो द्वन्द्वको बिचमा कस्तो छ भने हामी राजनीतिक कार्यकर्ता पार्टी चाहिँ कस्तो हुँदो रहेछ भने अलिक बढी एग्रेसिभ ढङ्गले अलिक चेन्जको पक्षमा हामी उभिन्छौँ। तर हाम्रा संयन्त्रहरू हिजो पुरानै ढाँचामा खडा गरेका संयन्त्रहरू छ, हाम्रा कानुनहरू त्यही पुरानै ढाँचामा खडा गरेका कानुनहरू छन्। ती सबै कुराहरूलाई तपाईँले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भने त्यो समृद्धि हासिल गर्न त बजेटको लक्ष्य हासिल गर्न समेत पनि कठिनाइ हुँदो रहेछ।
अब शासन प्रणाली नै परिवर्तन भइसकेको छ, नयाँ संरचना छ, यो भन्ने छुट छ र हिजोका पुराना संरचनाले काम गरेन भन्ने छुट छ।
हो त्यस्तै हुँदा त्यो संरचना हो त्यसो भएको हुनाले हो त्यो संरचनाहरूलाई अब चेन्ज गर्नु जरुरी छ। त्यसो हुँदा बजेटका लक्ष्यहरू, नीति तथा कार्यक्रमका लक्ष्यहरू हेर्दा सुन्दर छन्, किनभने नीति तथा कार्यक्रम हामीले धेरै राम्रो नीति तथा कार्यक्रम यसपटक प्रस्तुत भयो।
तर तपाईँले भन्नुभएको अभिव्यक्ति मलाई अहिले पनि याद छ, नीति तथा कार्यक्रम अलिकति महत्त्वाकांक्षी भयो, व्यावहारिक रूपमा यो जान सक्दैन कि भनेर यहाँले मिडियालाई नै भन्नुभएको थियो नि त्यति बेला।
हो त्यसैले त नीति तथा कार्यक्रम त्यसलाई महत्त्वाकांक्षी भनौँ कि के भनौँ, त्यो सुन्दर छ, राम्रो छ, तर त्यसलाई बजेटमा कन्भर्ट गर्दाखेरि हाम्रो बजेटले भ्याउँदैन। हाम्रो अहिलेको बजेट तपाईँको चाहिँ 15-16 खरबभन्दा बढीको बजेट बन्नै सक्दैन। त्यो हाम्रो चाहिँ आन्तरिक क्षमता, हाम्रो बाह्य सहयोग सबै जोड्दाखेरि त्यतिभन्दा बन्दैन। तर तपाईँ नीति तथा कार्यक्रमले घोषणा गरेका लक्ष्यहरूलाई तपाईँले चाहिँ क्यालकुलेसन गर्ने हो भने, यदि त्यसलाई कन्भर्ट गर्ने, बजेटमा कन्भर्ट गर्ने हो भने त्यो बजेटभन्दा कैयौँ गुणा बढी बजेट हामीलाई चाहिन्छ।
होइन, बजेट त अब यो आर्थिक वर्षको लागि मात्रै हो, नीति तथा कार्यक्रम त अलिक लामै छ नि त, 4-5 वर्ष 10 वर्ष।
त्यसैले अब होइन केही 4 वर्षको लक्ष्य पनि लिएको छ, 4 वर्षको लक्ष्य लिएको छ। जस्तो तपाईँको चाहिँ प्रत्येक गाउँपालिका नगरपालिका जोड्ने, सडकहरू कालोपत्रे गर्ने बजेटले लक्ष्य निर्धारण गर्यो। तपाईँले त्यो त्यति मात्र कार्यक्रम गर्ने हो भने एक वर्षको सिँगै बजेट त्यसलाई चाहिन्छ, त्यसले चाहिन्छ एक वर्षको सिँगै बजेट। तर त्यो पैसा कुन कुन पैसाले गर्नुहुन्छ? त्यसो भएको कारणले यस्ता कतिपय चिजहरू जुन लक्ष्य निर्धारण गर्दाखेरि हामीले अलि ठुलो गऱ्यौँ, तर हाम्रो क्षमताले हेर्दाखेरि त्यो चाहिँ कार्यान्वयन गर्नलाई अलि समस्या क्रिएट हुँदाखेरि अनि जनतामा त्यसले चाहिँ निराशा पैदा गराइदिन्छ।
उसो भए नीति तथा कार्यक्रमलाई कागजमा मात्रै सुन्दर बनाइयो, कागजी डकुमेन्ट मात्रै हो त्यो।
होइन, त्यस्तो चाहिँ होइन, किनभने हामीले पटक पटक भनेका छौँ त्यसलाई बजेटमा कन्भर्ट गर्नुपर्छ है भनेर भनिरहेका छौँ। त्यसो हुँदा दुईवटा चिज चाहिँ हामीले मुख्य जोड दिन्छौँ। एउटा पूर्वाधारकै सेक्टर हो, अर्को दोस्रो तपाईँको चाहिँ जनजीविका अर्थात् सामाजिक सुरक्षा। यो दुईवटा कोणमा अहिले विभाजन गर्ने हो र यो दुईवटा उसमा विभाजन गर्दाखेरि अब तपाईँको चाहिँ पूर्वाधार भन्दा पनि के हो त फर्स्ट, जस्तो अहिले तपाईँको चाहिँ पूर्वाधारको दुईवटा क्षेत्रले हामीलाई झन् आर्थिक जेनेरेट गर्छ, राष्ट्रलाई त्यसले कमाइदिन्छ। जस्तो तपाईँले ऊर्जामा लगानी गर्नुहोस्, सडकमा लगानी गर्नुहोस्, यसले राष्ट्रलाई आम्दानी दिन्छ। तर अरू क्षेत्रमा त्यसलाई अलिक फोकस गर्नुपर्छ भन्नु खोजेको, त्यस भएर अरू क्षेत्र चाहिँ फोकस नगरौँ त भन्ने कुरा पनि होइन। अरू क्षेत्र पनि त्यतिकै जरुरी छ, किनभने हामीले चाहिँ तपाईँको चाहिँ खानेपानी त्यतिकै पुर्याउनुपर्छ, सिँचाइ त्यतिकै पुर्याउनुपर्छ। र अझ तपाईँको चाहिँ हाम्रा ठुल्ठुला नदीहरू छन्, चुरेको फेदमा चाहिँ तपाईँले नदी लिङ्केज प्रोजेक्ट जस्ता विशाल चाहिँ कार्यक्रमहरू घोषणा गरौँ, सिँगै तराईले हाम्रो नेपाललाई चाहिँ प्लस गरिदिन्छ, त्यसले कमाइदिन्छ। अब त्यो नदी लिङ्केज प्रोजेक्ट चाहिँ सञ्चालन गरेर तपाईँले सिँचाइ दिनुहोस् त, त्यसले प्लस प्लस गरिदिन्छ, त्यसको लागि त खरबौँ बजेट चाहिन्छ। त्यस्तै गरी हामी हिमाली राजमार्गको अवधारणा अगाडि बढाइरहेका छौँ पूर्वाधारको कुरामा, कि तपाईँको चाहिँ हिमालमा चाहिँ एउटा राजमार्ग हामीले बनाउन सक्यौँ भने त्यसले पर्यटनमा हुने विकासले तपाईँको मुलुकलाई धेरै खरब रुपियाँ चाहिँ त्यसले आम्दानी गराइदिन्छ। भनेपछि आम्दानी हुने ठाउँमा राष्ट्रको लगानी पनि जाओस्, जुन चिज जहाँ लगानी गर्छ, लगानी गरेको चिजले आम्दानी नहुने चिजहरूलाई अहिले कम प्राथमिकता रहोस् भन्ने कुरा हाम्रो ध्यान जानु जरुरी छ र बजेटले त्यही कुरालाई वास्तवमा निर्धारण गर्छ। अर्को तपाईँ जनजीविका र सामाजिक सुरक्षासँग जोडिएका, शिक्षा स्वास्थ्यसँग जोडिएका कैयौँ मुद्दाहरू छन्। हाम्रो चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुराहरू छन्, कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ होइन उनीहरूको जीवन वृद्धिसँग जोडिएका चाहिँ उनीहरूलाई अझ थप सुविधाहरू दिनुपर्छ भन्ने कुराहरू छन्। मतलब यस्ता कैयौँ कुराहरूले चाहिँ तपाईँको मजदुर श्रमिकहरूलाई चाहिँ सम्बोधन गर्ने कुराहरू, मतलब यस्ता कुराहरूलाई पनि प्राथमिकतामा राखेर यही दुईवटा कोणमा हामीले चाहिँ एउटा पूर्वाधार र अर्को चाहिँ खास गरी यो सामाजिक सुरक्षा र जनजीविकासँग जोडिएका मुद्दाहरूलाई प्राथमिकता दिएर अगाडि बढ्ने नै अहिले बजेटको लक्ष्य हो र त्यो बजेट चाहिँ वास्तवमा त्यसरी अगाडि आउँछ।
यो आवश्यकतासँग जोडिएका सैद्धान्तिक रूपमा यहाँले जसरी व्याख्या गर्नुभयो एकदमै सुन्दर ढङ्गले व्याख्या गर्नुभयो। तर हामी कहाँ विगतदेखिकै विकृतिहरू कस्ता छन् भने मन्त्री हुने बित्तिकै त्यतातर्फ अलिकति बजेट केन्द्रित हुने, पहुँचवाला हुने बित्तिकै अलिकति त्यतातर्फ बजेट केन्द्रित हुने, यस्ता थुप्रै विकृतिहरू छन् जो अब सुरेन्द्र पाण्डेले नै पनि उठाउनु भएको छ सांसदको रूपमा।
अब यसलाई चाहिँ यो सरकारले बजेट ल्याउँदा आत्मसात कसरी गर्छ? जस्तो प्रदीप गिरीले कति सुन्दर उदाहरण दिनुभएको छ, नयाँ कार्यक्रम ल्याउनु सबैले आत्मसात गर्छन् भन्ने कुरा उहाँले चाहिँ उठाउनु भएको छ। मान्छेलाई केन्द्रबिन्दुमा राखौँ, खालि भौतिक पूर्वाधार मात्र होइन, विकास भनेको त्यो मात्र होइन, मान्छे कहाँ हुन्छ भन्ने कुराहरू आएका छन् नि। यी एकदमै सुन्दर किसिमका राम्रा आदर्श चाहिँ देखिने यस्ता सल्लाह सुझावहरूलाई के यो बजेटमा समावेश भएर आउँछ?
यो धेरै कोणबाट यो छलफल पनि भइरहेकै छन् र बजेटमा अब यी कुराहरूलाई सम्बोधन गर्ने ढङ्गले अगाडि बढेको पनि छ। तर यद्यपि तपाईँको चाहिँ जुन नेतै पछि अथवा मन्त्री पछि बजेट अलि तानातान हुने स्थिति आउनुको एउटा कारण भनेको हामीसँग स्रोतको कमी नै हो। सीमित छ स्रोत। तपाईँको चाहिँ ल 15 खरब बजेट चाहिँ प्रस्तुत भयो भने झन्डै 7 भन्दा बढी तपाईँको चाहिँ साधारण खर्चमा गइहाल्छ तलब भत्तामा, त्यो बाँकी रहन्छ 6-7। अब त्यसलाई पनि तपाईँको चाहिँ बाँड्दाखेरि नपुग्ने भएको हुनाले आफू जिम्मेवार ठाउँमा आफूले चाहिँ यसो सही गर्ने ठाउँमा पुग्दाखेरि यसो आफ्नोतिर अलिकति स्वाभाविक छ। त्यो पनि फेरि मैले अन्यथा ल्याएको छैन तपाईँलाई।
तर बजेट सीमित हुँदाखेरि त जिम्मेवारीमा रहेकाहरूले त जनतालाई त व्यवस्थापन त अझ कुशलतापूर्वक गर्नुपर्ने हो नि, होइन?
जस्तो हामी गाउँमा होइन म तपाईँलाई बताउँ, हो व्यवस्थापन कुशल गर्नुपर्ने हो। म एउटा उदाहरण दिउँ, जस्तो हामी ग्रामीण परिवेशमा हामी घाँस काट्न जान्छौँ नि, घाँस काटेपछि मुठा पारेपछि त्यो मुठा यसो हाल्दा आफ्नै डोकोमा हालिन्छ, परतिर फ्याँक्दैन क्या। त्यसो भएको हुनाले अलिअलि घाँस काट्न दिएका चाहिँ जिम्मेवार दिएका साथीहरूले मुठा कहिलेकाहीँ आफ्नै डोकामा अलि अलि बढी हाल्न खोज्ने प्रवृत्ति, त्यो किनभने सबैलाई भाग लगाउँ पुग्दैन, त्यसो भएको कारणले अलि एक दुई मुठा आफ्नोमा बढी हाल्ने प्रवृत्ति देखा पर्छ।
एक्लै जाँदा व्यक्तिगत रूपमा त मुठा आफ्नै डोकोमा हाल्न सकियो।
र त्यसलाई हामीले अलि हामीले चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले एउटा प्लान्ड वेमा अगाडि बढ्नु जरुरी छ। त्यसैले यसपटकको नीति तथा कार्यक्रमले बस कतिपय चिजहरू 4 वर्षको लक्ष्य लिएर अगाडि बढाएको छ नि। त्यसो हुँदा अब चाहिँ विकासका यो चाहिँ योजनाहरू एउटा निश्चित चाहिँ एउटा मापदण्ड बनाएर, निश्चित योजना बनाएर एउटा प्लान्ड वेमा अगाडि बढ्छ जस्तो लाग्छ। र विगतमा जस्तो अलि आफूले सकेको ठाउँमा अलि पावर भएकोले केही चाहिँ यता तानिहालौँ भन्ने खालको स्थितिमा अब
जुन किसिमको अपेक्षा थियो, जुन किसिमको आशा थियो विकास र समृद्धिको, जुन सरकारले पनि नारा दिइरहेकै छ होइन, त्यो चाहिँ अब यो अहिलेको अवधिसम्म आइपुग्दाखेरि यो सरकारले पनि पुरा गर्ला जस्तो सङ्केत देखिएन भन्ने आम जनगुनासोहरू देखिन्छ नि। जस्तो विभिन्न विवादित कामहरू भइरहेका छन्, जस्तो पछिल्लो समयमा चाहिँ प्रेस सम्बन्धी विधेयक केही सन्दर्भ छ, यी थुप्रा कुराहरू छन् नि। किन यी विवादित कुराहरू मात्रै भइरहेका, किन एकदमै सृजनशील कामहरू नभएका होलान्? तपाईँलाई चाहिँ के लाग्छ?
अब केही कुरामा सत्यता पनि छ, किनभने हो हामीले चाहिँ जुन उद्देश्य बोकेर चाहिँ जति हामीले जगाउन खोज्यौँ र त्यो अनुसारको काम हामीले पुर्याउन नसकेको सत्य हो।
हामी छोटोमा छौँ, एक वाक्यमा बताइदिनुहोस् न।
त्यस कारणले गर्दा जनतामा अलिअलि निराशा भएर र यस्ता कतिपय विधेयकहरू आउँदा पनि बढी आलोचना हुने र त्यसका प्रावधानहरूले चाहिँ अब कुण्ठित गर्न खोज्यो भन्ने जस्ता कुराहरू चाहिँ आउने र हुन पनि त्यस्ता चिजहरू आउनु पनि हुँदैन।
यो 1.5 वर्षमा नभएको अब 3.5 वर्षमा हुन्छ भन्ने आधार चाहिँ के छ?
एकदमै, किन 1.5 वर्षमा नभएको भन्ने ठाउँमा हामी छैनौँ। 1.5 वर्षभित्र हामीले धेरै कुराहरूको आधार बसाएका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले नै भनिराख्नु छ, आधार वर्षको रूपमा हामीले अघिल्लो वर्षलाई अब स्वीकार गऱ्यौँ। अब निर्माणको फेज हो, अब हेरौँ, किनभने हामी पनि त्यही ठाउँमा छौँ र तपाईँहरू पनि हुनुहुन्छ।
हस्,
तपाईँहरूको खबरदारी एकदम जरुरी छ र हामीले त्यो खबरदारीलाई बोकेर काम गर्दै जाँदाखेरि जनताको अपेक्षालाई पुरा गर्न सक्छौँ।
अवश्य। हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपाका सांसद केन्द्रीय सदस्य शेर बहादुर तामाङ। विशेष गरेर पार्टी एकीकरणको एक वर्ष र बजेट पूर्वका छलफल यससँग जोडिएका विषयवस्तुहरूमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। नमस्कार।